आदरणीय दाजु दीप मिलनको कविता अरबको बकपत्र। कैयौँका घर चल्दछन् सहजले, जोतेर मेरो तना, मेरै ज्यान चिरेर सार्थक बने कैयौँ यहाँ जीवन। देखेनन् कहिल्यै यिनै कलमले बाँच्नेहरूको व्यथा, बेच्दैछौ किन मात्र मानव तिमी मर्नेहरूको कथा। तिम्रो रक्त र स्वेदले तन जसै सिन्चिन्छ मेरो यहाँ, तिम्रो त्यो घरको अभाव सबले जाने छ टाढा त्यहाँ। मेरो देह खनी बने महलै आकाश चुम्ने गरी, त्यो तिम्रो कलिलो मनुष्य मनले बाँच्दैछ हाँसो छरी। पीडाको घर ठान्दछौ अरब यो, मै दिन्छु बाँच्ने कला, व्यर्थै फेरि थप्यो मनुष्य सबले नैराश्यको श्रृङ्खला। मेरो यो जब चिर्दछौ तन तिमी हाँसो उमारो भनी, हाँस्दै यो मन पारिदिन्छु खुकुलो मैले सघाउ भनी। फिर्छन् बाकसभित्र भन्दछ सबै खाडी गएकाहरू, के बोल्छौ मुख बन्द राख अब त बाँकी नदेख्नेहरू। बाबाको ऋण मुक्त गर्दछु मनै केही अरू छैन र, आमाको उपचारमा सहज भो के यो खुसी हैन र। माटोमा पसिना नझारिकन खै कसले कमायो कति, ए मान्छे घरमा सुत्यौ यदि भने के गर्दछौ उन्नति। यो छाती सुखको मुहान पनि हो, के सत्य यो हैन र, साँच्चै मृत्यु सिवाय यो अरबमा बाँकी अरू छैन र। भित्ताका चरमा अभाव जति छन् फाल्दिन्छु मैले पर, हो मेरै बदनाममा स्वजनले। लेख्छौ र बोल्छौ तर, हो मेरै बदनाममा स्वजनले। लेख्छौ र बोल्छौ तर, कस्तो आदत हो मनुष्य झुटको, गर्दैछ खेती सबै। कस्तो आदत हो मनुष्य झुटको, गर्दैछ खेती सबै। मेरो कोमल देहमा रहरको लात्ती बजार्दै सधैँ, मेरो कोमल देहमा रहरको लात्ती बजार्दै सधैँ। धन्यवाद।